नमस्कार, म अर्जुन ज्ञवाली। सन् 2027 भित्र अमेरिका र चीन बीच विशेष गरी सामुद्रिक जलसेनाको सङ्घर्ष हुन सक्ने जो प्रक्षेपण पेन्टागनले गरेको थियो, पेन्टागनले यो पहिले नै गरेको प्रक्षेपण हो। 2027मा के भन्दा जल सैनिक द्वन्द्व हुन सक्छ चीनसँग भन्ने कुरा यो पेन्टागनको हो। यो पछिल्लो फेरि आएको छ। यो जस्तो चिनिया प्रोफेसर जियाङको यो पछिल्लो जो अवधारणा आएको छ, उहाँको धारणा आएको छ, त्यो एक वर्ष पहिला पेन्टागनले जो सार्वजनिक गरेको थियो चिनियाहरूसँग के भन्दा जल क्षेत्रमा विशेष त सामुद्रिक द्वन्द्व चाहिँ हुन सक्छ 2027सम्म भन्ने, त्यसलाई पुष्टि गर्ने किसिमले यो जियाङको धारणा एक वर्षपछि आयो। मैले त्यसले एक वर्ष पहिला त्यो भिडियो मैले बनाइसकेको थिएँ, एक वर्षपछि आएको छ। र जस्तो एसियाका तिनवटा सम्भावित तनावका केन्द्रहरू होइन, तिनवटा सम्भावित तनावका केन्द्रहरू चीनसँग जोडिन्छन्, चीन र अमेरिका बिचको। ती तिनवटा सम्भावित तनावका केन्द्रहरूमा ताइवान, मलक्का जलडमरू र कोरियाली प्रायद्वीप होइन, यो तिनवटा तपाईँको के भन्दा एसियाका सम्भावित तनावका केन्द्रहरू, जस्तो मध्यपूर्वको इरान, इजरायल भए जस्तो यो तिनवटा जोडिन्छन्। र यस सँगसँगै अब नेपाल पनि के भन्दा तिब्बत मामिलासँग जोडिएको हुनाले यो क्षेत्रमा नेपाल पनि यहाँनिर चाहिँ तपाईँको चाहिँ जोडिन सक्छ। जस्तो प्रोफेसर जियाङले यस सन्दर्भमा के भन्नुहुन्छ भने, पूर्वी एसियामा एउटा ठुला स्तरको द्वन्द्व निम्त्याउन सक्ने तीन सम्भावित तनावका केन्द्रहरू उनीहरूले पहिचान गरेका छन्। त्यसमा पहिलो ताइवान। अब जस्तो ताइवान चीनकै भूमि हो, त्यसमा केही पनि छैन। अनि जस्तो चीनले ताइवानलाई जस्तो आफ्नो भूभाग मान्छ, यदि चीनले ताइवानमाथि नियन्त्रण स्थापित गर्ने प्रयास गर्यो भने जापान पनि त्यसको प्रभावमा पर्न सक्ने उनको तर्क छ र त्यो स्वाभाविक पनि हो, किनभने यसमा जापान पनि जोडिन्छ र विशेष गरी जापानले आफ्नो आयातका लागि जो मलक्का जलडमरू मध्येमा जो अत्याधिक निर्भर छ जापान, जस्तो तपाईँको अहिले मध्यपूर्वमा तपाईँको के भन्दा जो हर्मुज जलडमरू जसरी त्यसको प्रभाव साउदी, कतार, दुबई, यमन होइन, जस्तो इस्लामिक विश्वमा अहिले जसरी हर्मुज जलडमरूको प्रभाव परेको छ, यो मलक्का जलडमरू मध्येमा अत्यधिक निर्भर चाहिँ के भन्दा चाहिँ जापान छ र यो मुद्दा त्यति बेला जापानको राष्ट्रिय सुरक्षासँग जोडिन सक्छ होइन। र जियाङका अनुसार यदि चीनले ताइवानमाथि नियन्त्रण गर्यो अर्थात् एकीकरण गर्यो भने उसले जापानको मलक्का जलडमरू मध्यसम्मको पहुँचमा अवरोध पुर्याउन सक्छ र यस्तो अवस्था जापानका लागि त्यति बेला स्वीकार्य हुँदैन। अनि एउटा टकराव। दोस्रो, मलक्का जलडमरूमध्ये यो संसारको अत्यन्तै रणनीतिक सामुद्रिक मार्गमध्ये यो एउटा, जहाँ अमेरिका र चीन बीच अहिले पनि प्रभाव कायम राख्ने चाहिँ के भन्दा प्रतिस्पर्धा चलिरहेको छ र यसैलाई मध्यनजर राखेर हिन्द प्रशान्त क्षेत्रमा चीन र रुसले जो संयुक्त सुरक्षा गस्ती गर्ने उनीहरूले चाहिँ प्रारम्भ गरेका छन्, यसैलाई केन्द्रित गरेर छन्। र तेस्रो कोरियाली प्रायद्वीप, जस्तो जियाङको तर्क अनुसार अहिलेको उत्तर कोरियाले जो सियोलमाथि तोपखानाको सम्भावित आक्रमणको धम्कीलाई उसले वास्तविक आक्रमण नगरी रणनीतिक दबाव वा राजनीतिक सौदाबाजीका लागि उसले चाहिँ के भन्दा प्रयोग गर्न सक्छ भन्ने छ। र यी विश्लेषणहरू यो जापानकी प्रधानमन्त्री ताकाइचीको भनाइसँग पनि मेल खान्छ, किनभने ताकाइचीले चीनद्वारा ताइवानमाथि आक्रमण भएमा त्यसमा जापानको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था हुन सक्ने भनेर उनले योभन्दा पहिला व्यक्त गरेकी थिइन्। र यो के भन्दा जापानी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ के भन्दा ताकाइचीको धारणासँग पनि यो म्याच खान्छ जियाङका यी भनाइहरू। जस्तो यो सम्भावित छ र यो क्षेत्रमा पछिल्लो नेपाल पनि एक वा अर्को प्रकारले जोडिएको छ। अन्य जस्तो दक्षिण एसियाका अरू देशहरूभन्दा नेपाल चाहिँ यो मामलामा जोडिएको देखिन्छ, किनभने नेपाललाई यही रणनीति अन्तर्गत लैजान नै नेपालमा अब के भन्दा हार्ड पावर प्रयोग गर्यो। अब त्यसमा चाहिँ हार्ड पावर प्रयोग गर्ने कुरामा इन्डियनहरू पनि प्रयोग भए, जस्तो दरबार हत्याकाण्ड त्यो हार्ड पावर हो। जस्तो यो सम्भावित एउटा यो छ। र पछिल्लो अब जो इरान, इजरायल र अमेरिका त्यो क्षेत्रको जस्तो त्यो क्षेत्रमा जस्तो तपाईँको के भन्दा अब उता युरेसियामा युक्रेन देखियो, सोभियत सङ्घसँग टुक्रिएका, त्यसबाट 1991मा विघटन भएर बनेका राज्यहरू देखिए। जस्तो एसियामा अब ताइवान, साउथ चाइना सी होइन, अब जस्तो मलक्का जलडमरूदेखि लिएर यो क्षेत्र, दक्षिण कोरियादेखि लिएर यो क्षेत्र एसियामा देखियो र मध्यपूर्वमा तपाईँको के भन्दा इरान, इजरायल यो मध्यपूर्वमा देखियो। यो अहिले पछिल्लो तपाईँको चाहिँ के भन्दा छ नि जो इरान इजरायल युद्ध अब यो स्थल युद्धमा परिणत भयो। सम्भवतः अब यो स्थल युद्धपछि मात्रै यसले वारपार स्वरूप लिएला, किनभने यो जुन एमओयु जुन सम्झौता पाकिस्तानको मध्यस्थतामा अब एक चरणको हस्ताक्षर पनि भएको थियो अमेरिका र इरानी नेतृत्वबीच। अब पछिल्लो के आयो भन्दा यो हस्ताक्षरको उसमा अमेरिकामा पनि यसको विरोध भन्ने कुरा चाहिँ आयो होइन। हस्ताक्षर त उपराष्ट्रपतिले नै गरेका थिए, त यसको के भन्दा अब यसप्रति असहमति फेरि तपाईँको यता आइआरजिसीले राखेको भन्ने पनि आयो। तर आइआरजिसीको असहमति देख्न सकिन्छ सतहमै, तर अमेरिकनहरूको उनीहरूले भने उनीहरूले वार्ता भङ्ग भइसकेपछि उनीहरूले त्यो आफ्नो एउटा अस्तित्व रक्षाको निमित्त भने पनि वास्तविक चाहिँ तपाईँको आइआरजिसी नै यसप्रति असन्तुष्ट थियो भन्ने कुरा देखिन्छ। जस्तो पछिल्लो के छ भने अब जस्तो दुगिनका विचारहरू, तपाईँको जियाङका विचारहरूलाई पछिल्लो हेर्दाखेरि अमेरिकाले यदि स्थलगत आक्रमण इरानमा गर्यो भने त्यो उसको लागि उहाँ आत्महत्या हुन सक्न र त्यहाँ 1 लाखभन्दा बढी हताहतीको क्षति अमेरिकाले चाहिँ बिहोर्न सक्छ भन्ने कुरा दुगिनका विचारहरू, जियाङका विचारहरू छन्। र स्थल युद्धको परिणाम उसले जुन परिणाम भियतनाममा भोग्यो अमेरिकाले, अन्तत उसले इरानमा पनि भोग्ने त्यही हो। त्यसले यो उसको आत्महत्याको बाटो हो स्थल युद्ध भन्ने किसिमको प्रक्षेपण उहाँहरूको छ। त्यो हुन पनि सक्छ, किनभने अब त्यो अमेरिकी सेनाहरूको निमित्त अनुकूल भूमि होइन। किनभने जस्तो अहिलेको यो दुगिन र जियाङका जो यी विचारहरू आए, यो अहिलेसम्मको उहाँहरूका विचारहरू योभन्दा अगाडि उहाँहरूले प्रक्षेपण गरेका कुराहरू फेरि मिल्दै आएका छन् होइन। त्यो मिल्दै आएको हुनाले पनि त्यो जस्तो उहाँहरूका विचारहरू फेरि नजिक पनि छन्। जस्तो अमेरिकाले यदि इरानमा स्थल सैन्य आक्रमण गर्यो भने त्यो राजनीतिक सम्भवतः अमेरिकाको लागि आत्महत्या साबित हुन सक्ने र पियर्स मोर्गनको कार्यक्रममा बोल्दै यो जियाङले यो चेतावनी दिनुभयो र अमेरिकी पक्षको हताहती सङ्ख्या त्यो 1 लाखभन्दा बढी पुग्न सक्छ, किनभने अमेरिकी सेना यो 21औं शताब्दीको युद्ध लड्नका लागि डिजाइन गरिएको होइन। अनि किनभने अहिले तपाईँको जुन वास्तवमा स्थल युद्ध लड्नको लागि डिजाइन गरिएको होइन, किनभने अहिले त प्रविधिबाट युद्ध हुन्छ। अब प्रविधिबाटको युद्धमा त पराजय भयो अमेरिका, किनभने ऊ हवाई युद्धमा पनि पराजय भयो र ऊ सामुद्रिक युद्धमा पनि पराजय भयो। यो दुईटा युद्धमा पराजय भएपछिको यो अन्तिम हो स्थल युद्ध। तर अब यो अहिलेको सेना के हो भन्दाखेरि यो स्थल युद्ध लड्नका लागि चाहिँ के भन्दा चाहिँ तयारी गरिएको सेना चाहिँ अमेरिकी सेना होइन। जस्तो जति बेला भियतनाम युद्ध थियो, जति बेला अफगानिस्तानमा तपाईँको चाहिँ थियो, त्यस्तो होइन। जस्तो अब उहाँहरूको धारणा के छ भने इरान एउटा अभेद्य किल्लाको रूपमा रहेको र यो हजारौँ माइल फैलिएको पहाडी भूभागबाट जहाँ हमास र हिजबुल्लाह जस्ता सहयोगी समूहहरू तथा यो युद्धलाई धार्मिक कर्तव्यका रूपमा हेर्ने ठुलो जनसङ्ख्या छ भन्ने छ। फेरि यो अर्को के छ भन्नुहुन्छ भने यो धार्मिक कर्तव्यका रूपमा जो हेर्ने ठुलो जनसङ्ख्या छ त्यो जस्तो जियान र दुगिनको जो यो धारणा यो किन छ भन्नुहुन्छ भने जस्तो सुन्नी इस्लामिक राष्ट्रहरूमा पनि शासन जस्तो शासकहरू अमेरिकासँग नजिक छन् तर जनमत अमेरिका विरोधी छ। तपाईँहरूलाई कति याद छ, पाकिस्तान त अमेरिकासँग नजिक हो, तर आयतल्ला खामेनीको हत्यापछि त्यहाँको तपाईँको चाहिँ उसले चाहिँ के भन्दा अमेरिकाको महावाणिज्य दूतावासमा आक्रमण गर्यो, 6 जनाको मृत्यु भयो। त्यो जनमत के छ भन्दा विरुद्ध छ, होइन। अब यस्तो अवस्थामा स्थल सेना इरानका पहाडहरूमा प्रवेश गर्दा वास्तवमा उनीहरूले आफ्नो नियन्त्रण गर्न नसक्ने भूगोल र आपूर्ति मार्गका उनीहरू बन्धक चाहिँ किन भन्दा चाहिँ बन्न सक्छन्, किनभने इरानको भूगोल भनेको त्यस किसिमको भूगोल छ। र अन्त्यमा यस्तो युद्ध जसरी भियतनाममा तपाईँको शीतयुद्धकालमा शर्मनाक पराजय भएर अमेरिका निस्कनु पर्यो, आखिर पछिल्लो अफगानिस्तानमा पनि त अमेरिकाको अवस्था त त्यही भयो नि त। आखिर तालिबानलाई विस्थापित गरेर हमिद कारजाई ल्यायो, होइन। अब हमिद कारजाईपछि उसले अशरफ घानी ल्यायो। अन्त त्यो युद्ध थेग्न नसकेर आधा हतियार त्यही तपाईँको तालिबानलाई नै छोडिदिएर अमेरिकनहरू झन् के भन्दा भागेकै त हो अफगानिस्तानबाट, होइन। आफैले तालिबान जन्मायो, आफैले त्यो तालिबानलाई विस्थापित गर्यो, आफैले विस्थापित गर्यो जस्तो तालिबानलाई। अनि अब त्यसपछि अमेरिकन सेना आयो, तालिबान विस्थापित गरेपछि आफै आफ्नै सेना पठायो। त्यसमा सर्वनाक धान्न नसक्ने भइसकेपछि अन्तत तालिबानलाई नै छोडिदिएर तपाईँको अमेरिका भाग्यो र अहिले फेरि तालिबान सत्तामा आयो। आखिर तपाईँको अशरफ घानी त हेलिकप्टरबाट भाग्नु पर्यो हेर्नुहोस् अफगानिस्तानमा, होइन। त्यसैले राजाहरूको कति दूरदृष्टि हुन्छ। तपाईँको त्यति बेला राज संस्था पुनर्स्थापनाको प्रस्ताव अमेरिकनहरूले गर्दाखेरि जाहिर शाहले मान्नु भएन, होइन। पछि जाहिर शाह बित्नुभयो, उहाँले चाहिँ मान्नु भएन यो, किन भन्दाखेरि यो धानिने कुरा यो रेजा शाह पहलवी जस्तो बेकुफ त उहाँ होइन। किन कसरी तपाईँको चाहिँ भन्दा अमेरिकनहरूले त्यहाँको सेना प्रयोग गरेर हिजो राज संस्थालाई विस्थापित गर्यो भन्ने कुरा त उहाँले राम्रो गरी बुझ्नुभएको थियो। र त्यही अमेरिकनको आडमा राजा हुनु भनेको त पटमूर्खता हो। नेपालको हकमा पनि ठ्याक्कै यही हो, होइन। नेपालको हकमा पनि ठ्याक्कै यही हो क्या। राजा ज्ञानेन्द्र शाहको हकमा पनि यही हुन्छ। त्यो अब होला राजाको वरिपरि त सबै अमेरिकनहरू छन्, त्यो एकदम तपाईँको कुन त जियोनिस्टहरू नै छन्। तर उहाँले यो जिम्मेवारी तपाईँको चाहिँ लिन चाहिँ उहाँले यो सर्वसम्मति बिना जिम्मेवारी लिन्न भन्नुको अर्थ यहाँनिर हो। यहाँ बुझेनन् दलहरूले, उहाँले सबैको सहमति बिना म जिम्मेवारीमा आउँदिनँ भन्नुको अर्थ यहीँनिर हो, होइन, यो अन्यत्र होइन। किनभने त्यो सर्वसम्मत दलहरूको सहमति बिना भएन भने त यो सेना त यही हो, होइन। हिजो राजा वीरेन्द्रको सुरक्षा नगरेको हाड कुनै हो, राजालाई त तपाईँको झन् के भन्दा धोका दिएकै हो, यही हो नि सेना। यसको भरमा तपाईँको झन् आउँदाखेरि त तपाईँको झन् के भन्दा त्यो त त्यही ठ्याक्कै चाहिँ के भन्दा अशरफ घानीको तपाईँको झन् के भन्दा हमिद कारजाईको अवस्था हुन्छ भोलि, राजा भाग्नुपर्ने अवस्था सिर्जना हुन्छ भोलि। अनि अहिले यो जति पनि राजावादी भन्नेहरू छन् यिनीहरूले गराउन खोजेको यही हो नि, कमसेकम दलाई लामा या अशरफ घानी बनाउन सकिन्छ कि भनेर एक्सर्साइज गरेको छ। यो जति पनि यो तपाईँको अहिलेको यो दरबार वरिपरिको तब्काले चलाएको पङ्क्ति छ यो आरएसएस कनेक्टेड, यो पङ्क्ति भनेको त ठ्याक्कै त्यही हो, होइन। त्यसले अब यो निकै पेचिलो बनेको छ अब भू राजनीतिमा। जस्तो अब भू राजनीतिमा तपाईँ के छ भन्दा भारत पनि फस्दै गयो आफ्नो दोग्ला नीतिको कारण, होइन। अब भारत किन फस्दै गयो भने जस्तो भारतको जुन रुससँगको सम्बन्ध थियो, अब उसले त्यो इजरायललाई फादरल्यान्ड भनेर आयो। अब यो पनि तपाईँको जुन यति बेला जस्तो रसियनहरूले इन्डियनलाई एउटा तपाईँको जस्तो के भन्दा जवाफ दिए, जस्तो यही बिचमा उडिसा नजिक रुसी क्रुज मिसाइल आक्रमणबाट 4 भारतीय सहित 10 जनाको मृत्यु भयो।
यो वास्तवमा युक्रेनले आक्रमण गरेर हो कि रसियनले भन्ने थियो, तर प्रोफेसर जियाङले यो रुसी क्रुज मिसाइलबाट आक्रमण भएको कुरा उहाँले सार्वजनिक गर्नुभयो। चिनिया प्रोफेसर जियाङले नै सार्वजनिक गरेपछि उहाँको भनाइलाई नै आधिकारिक मान्नुपर्ने हुन्छ। त्यसकारण यो उडिसा नजिक जो यो रुसी क्रुज मिसाइल आक्रमणमा 4 भारतीय सहित 10 जनाको मृत्यु भयो अनि यसमा मानवीय क्षति नै भयो। र यो युक्रेनको ओडेसा तट नजिक आइतबार गिनी बिसाउको झन्डा बोकेको एउटा व्यावसायिक जहाज रुसी क्रुज मिसाइल प्रहार हुँदा कम्तीमा 10 जनाको यो मृत्यु भएको युक्रेनको सामुद्रिक बन्दरगाह प्राधिकरणले जो यो सार्वजनिक गर्यो, यसलाई जियाङले पनि आफ्नो अब उहाँले सोसल मिडिया मार्फत उहाँले चाहिँ के भन्दा सार्वजनिक गर्नुभयो। र भारत सरकारले यसमा मृतक मध्येमा 4 जना नागरिक उसको आफ्नो रहेको पुष्टि गरेको छ। यो आक्रमणले अहिले जो ब्ल्याक सी हैन, ब्ल्याक सी क्षेत्रमा यो अन्तर्राष्ट्रिय जल यातायात र व्यावसायिक जहाजमा विदेशी नागरिकहरू प्रभावित भइरहेका घटनाहरूको सूचीमा यो एउटा अर्को गम्भीर घटना हो र यसमा भारतीयहरू पनि मरे। यसले तपाईँको के भन्दाखेरि अब इन्डियनहरूलाई हेर्न रुसी दृष्टिकोण पनि यसबाट काहीँ न काहीँ झल्कन्छ हैन। त्यसले यस किसिमको यो युद्ध अब पेचिलो, एकदमै पेचिलो बन्दै तपाईँको चाहिँ गइरहेको अवस्था छ। त्यसले यो जुन युद्ध यो जति तपाईँको चाहिँ के भन्दा पेचिलो बन्दै गएको छ यो युद्ध, त्यति नै अमेरिकनहरूको सङ्कट पनि सिर्जना हुँदै गएको छ भन्ने कुरा। जस्तो यो अर्को एउटा तपाईँको अब यो किन भन्दा अब अमेरिकामा त्यो सिआईको सेन्टरभन्दा बाहिर त हुँदैन, जो तपाईँको चाहिँ त्यहाँको अब मेयरमा एकजना अमेरिकाको न्युयोर्क सहरको जो मेयरमा एकजना मुस्लिमलाई त्यहाँ विजय गराइयो, त्यो अमेरिकन त्यो किन भन्दा त्यो सिआइएको कुनै एउटा योजना बिना त गराइँदैन, किनभने सिआइए धेरै कोणबाट खेलेको हुन्छ। जस्तो तालिबान पनि उसैले चलाएको थियो, जस्तो यता गएर सिरियामा अली अल जुलानीलाई पनि उसैले चलाएको थियो, ओसामा बिन लादेनलाई पनि उसैले चलायो, हिजो हमिद कारजाईहरूलाई पनि उसैले चलायो होइन। संसारमा के भन्दा सुन्नी इस्लामहरू मार्फत अहिले लडिरहेको त सिया त हो, अमेरिकनहरूसँग फाइट टु फिनिसमा लडेको भनेको त सिया हो। सुन्नी मुसलमानहरू भनेको त के छ भन्दा संसारमा त्यो सुन्नी जेहादीहरू त्यो त अमेरिकनको एउटा प्रोक्सी समूहको रूपमा प्रयोग भएका छन्। त्यसले कहिलेकाहीँ अब त्यस किसिमको तपाईँको चाहिँ के भन्दा कल्चरल्ली उनीहरूसँग सम्बन्ध राख्नको निमित्त सिआइएले त्यहाँ मुस्लिमहरूलाई नै पनि तपाईँको चाहिँ विजय गराउँछ। त्यसै मध्येको एउटा पार्ट यो अमेरिकाको न्युयोर्कमा जो मेयर जोहरान ममदानी जो एकजना मुस्लिमलाई त्यहाँ निर्वाचित गरायो, त्यो उनीहरूको योजना अनुसार हो। त्यसले उनी अहिले एउटा अभिव्यक्ति दिए उनले, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पक्रिने अधिकार आफूहरूसँग नरहेको होइन, आफूहरूसँग नरहेको, तर उनलाई जसरी पनि पक्राउ गर्ने भनेर चाहिँ यो खालको अभिव्यक्ति उनले दिए। यसअघि उनले युद्ध अपराध अभियोगमा अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीबाट पक्राउ पुर्जी जारी गरिएका नेतन्याहुलाई न्युयोर्क आउँदा गिरफ्तार गर्ने विषयमा विचार गरिरहेको भनेर चाहिँ के भन्दा चाहिँ त्यो मेयरलाई बोल्न लगायो। अब त्यो त के भन्दा सिआइएको जस्तो त्यो एउटा अब यो जस्तो जो यो मेयर मार्फत आयो, यो उनी मुसलमानै हुन्, यो के हुनसक्छ भन्दा जनमत बुझ्न पनि यो फालेको हुनसक्छ, प्रतिक्रिया के आउँछ भनेर होइन। जस्तो अब कस्तो प्रतिक्रिया आउँछ त त्यो बुझ्नका निमित्त फालेको पनि हुनसक्छ। उनले आफ्नो प्रशासनले गरेको कानुनी समीक्षाबाट उनलाई पक्राउ गर्ने अधिकार न्युयोर्क सहरसँग नरहेको निष्कर्ष उनले चाहिँ निकाले। उनले सामाजिक सञ्जाल आफ्नो ट्विटर एक्समा एउटा भिडियो सन्देश उनले जारी गरेका छन्, जो ममदानीले उनले बेन्जामिन नेतन्याहु यहाँ आयो भने न्युयोर्क सहरले अन्तर्राष्ट्रिय फौजदारी अदालतको पक्राउ पुर्जी लागू गर्न सक्छ कि सक्दैन भन्ने विषयमा उनले आफ्नो प्रशासनले सबै कानुनी बाटोको समीक्षा गर्यो, तर यो लागू गर्ने स्वतन्त्र कानुनी अधिकार त्यहाँको महानगरसँग नरहेको र यद्यपि त्यो अधिकार सङ्घीय सरकारसँग उनले रहेको र उनले सरकारलाई आइसिसीमा सामेल हुन र यो वारेन्ट पक्राउ पुर्जी लागू गर्न आह्वान गर्छु भनेर उनले चाहिँ यो अभिव्यक्ति दिए। र यो अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सहित धेरैजना नेता विरुद्ध यो 2024मा नै पक्राउ पुर्जी जारी गरेको थियो र उनी विरुद्ध 2023 अक्टोबर 7मा हमासको हमलापछि गाजा युद्धमा अपराध गरेको अभियोग उनलाई चाहिँ लगाइएको थियो। र त्यसले अब यसलाई हेर्दा तपाईँको चाहिँ कसरी हेर्नुपर्ने हुन्छ भने यो जस्तो अमेरिकनहरूले यो एउटा मिडिया ट्रायल गरेको पनि हुनसक्छ। त्यही उनीहरूले विभिन्न रूपबाट मिडिया ट्रायल गरेका हुन्छन्। मलाई लाग्छ यो प्रोफेसर जियाङका जो अभिव्यक्तिहरू आएका छन्, हुन त उनी चीनभन्दा बाहिर छन्। जस्तो चीन के भन्दा एउटा राज्य नियन्त्रित हुन्छ त्यहाँको नागरिक पनि। मैले यसो तपाईँ किन भन्दा जस्तो चीन त एउटा हार्ड स्टेट हो होइन, त्यो अब त्यहाँ राज्यको नियन्त्रणभन्दा बाहिर कुनै पनि नागरिकहरूलाई उनीहरूले कि त त्यो देशै तपाईँको छोडेर अब तपाईँको चाहिँ के भन्दा भागेको हुनु पर्यो होइन, होइन भने त्यो त उनीहरूको तपाईँको चाहिँ के भन्दा नियन्त्रणभित्रै हुन्छन्। जस्तो प्रोफेसर जियाङका जुन विचारहरू आएका छन्, किनभने अलेक्जेन्डर दुगिनको विचार त प्रष्ट छ, उहाँ एउटा पुटिनको नजिकको मस्तिष्क सल्लाहकार पनि हो। तर जियाङका विचारहरू भनेको तपाईँको के हो भन्दाखेरि त्यो चीन त एउटा राज्य नियन्त्रित हो, सम्भवतः कुनै कोणबाट यो पनि के भन्दाखेरि जस्तो प्रतिक्रिया कस्तो आउँछ त, त्यो प्रतिक्रियाका निमित्त पनि सम्भवतः चिनियाहरूले जियाङलाई यो छुट दिएका होलान् जस्तो लाग्छ मलाई। अनि किनभने पहिला त अब जियाङमाथि चिनिया सरकारले एक्सन लिएको र पछि उसले छोडेको भनेपछि होइन, अहिले अब जियाङको चीन आउने जाने, उहाँ अब चीनभन्दा बाहिर बसे पनि त्यो भनिसकेपछि त पक्कै पनि के भन्दा चिनिया सरकारको त्यहाँको उसको निगरानीभन्दा बाहिर त उहाँ हुनुहुन्न। किनभने चीन त हामीले जतिसुकै भने पनि अब त्यस्तो खुल्ला सोसाइटी भएको त होइन होइन। जस्तो चीन रुस होइन, त्यो एउटा के भन्दा विचार त्यहाँ सम्प्रेषण हुँदाखेरि राज्यको एउटा कन्ट्रोलभन्दा बाहिरबाट ती विचारहरू सम्प्रेषण भएका हुन् भन्ने कुरा जस्तो हामीलाई चाहिँ के भन्दाखेरि त्यहाँको राज्य सत्ताको वर्ग चरित्र हेर्दाखेरि त्यो कठिनाइ हुन्छ। त्यसले गर्दा यी विचारहरू काहीँ न काहीँ यसलाई ओपन गरिएको होला जस्तो लाग्छ मलाई। जस्तो अहिले यो पछिल्लो जो विचार आयो एसियामा जो तिनवटा युद्ध, यसबाट थर्ड वर्ल्ड वारको कुरो पनि आयो होइन। अब यो युद्धमा प्रवेश गर्यो भने त जस्तो एसिया पनि प्रवेश गर्यो, मध्यपूर्व मात्र रहेन नि त होइन, एसिया पनि प्रवेश गर्यो भनेपछि अब यो पछिल्लो के भन्दा थर्ड वर्ल्ड वारकै तपाईँको सङ्केत यसले चाहिँ गर्यो। अब जस्तो दुगिनको विचार त यो तेस्रो विश्वयुद्ध नै प्रारम्भ भएको भन्ने छ होइन। जस्तो निकोलस मादुरोको नियन्त्रण, इरानमाथिको आक्रमण होइन, अब यी घटनाक्रमलाई जस्तो युक्रेन वार होइन, जस्तो युक्रेनमा अब रुसका विरुद्ध जो नाटो उत्रिएको छ त्यो युद्ध, यसले के भन्दा युद्ध त फराकिलो रूपमा फैलियो नि त होइन। युक्रेन युद्ध, उता इरान इजरायल युद्ध, उता तपाईँको के भन्दा निकोलस मादुरोको नियन्त्रण भनेपछि त अब युद्धका तिनवटा सम्भावित पाटाहरू जस्तो जियाङको मैले अघि नै भने जियाङको धारणा अनुसार एसिया रह्यो, अनि एसियामा तिनवटा सम्भावित युद्धका पाटहरू रहे र त्यसको केन्द्रमा के भन्दा नर्थ कोरिया रह्यो। जस्तो मध्यपूर्वको केन्द्रमा इरान रह्यो होइन, अब यहाँ अब यो क्षेत्रको केन्द्रमा के भन्दा नर्थ कोरिया रह्यो भनिसकेपछि त्यो युद्ध जस्तो म अब ताइवान चीनले एकीकरण गर्ने बित्तिकै मलक्का जलडमरूको कुरा आयो होइन।
जस्तो मध्यपूर्वमा इस्लामिक विश्व एक ठाउँमा हुने बित्तिकै त तपाईँको के भन्दाखेरि अमेरिकी डलरको सङ्कटको कुरा आयो नि त। हर्मुज जलडमरू जस्तो अहिले इरानसँगको युद्धको कुराले त हर्मुज जलडमरूले अमेरिकालाई सङ्कटमा पार्यो भनेपछि मध्यपूर्वको इस्लामिक विश्व एक ठाउँमा आउँदाखेरि के हुन्छ त? त्यस्तै जस्तो मलक्का जलडमरू, जस्तो ताइवान चीनले एकीकरण गर्ने बित्तिकै मलक्का जलडमरू त के भन्छ चाहिँ चीनको नियन्त्रणमा जान्छ। त्यसपछि जापानको के हुन्छ होइन? यो पछिल्लो तपाईँको जुन के भन्छ जियाङका अवधारणा नै हेर्ने हो भने पनि त्यसपछि जापानको अवस्था के हुन्छ, यता दक्षिण कोरिया के हुन्छ, उता गएर साउथ चाइना सी के हुन्छ होइन? अब तपाईँको हिन्द प्रशान्त क्षेत्रमा यसको प्रभाव कस्तो पर्छ होइन? यसको प्रभाव जस्तो नेपालसम्मै कस्तो पर्छ होइन? यसरी हेर्नुपर्ने भयो नि त। किनभने नेपाल पनि त अब कुनै न कुनै रूपले तिब्बत बेस क्षेत्र रहेको हुनाले यो पनि त त्यसमा पर्यो होइन? त्यसले करिब करिब पछिल्ला तपाईँको जुन के भन्दा घटनाक्रमहरू पछिल्लो विश्व राजनीति र पछिल्ला तपाईँको जुन के भन्दा एनालाइसिसहरू जस्तो मैले जस्तो अब यहाँ हामीकोमा के छ भन्दा पुरानो स्कुलिङमा हेरेका छन् कि यिनीहरूले शीतयुद्धकालको स्कुलिङमा हेरेका छन्, अपडेट छैनन्। जस्तो यहाँको तपाईँको वामपन्थी तब्का, यहाँको डेमोक्रेट तब्का भन्नेहरू पनि अपडेट छैन। मलाई सेनाको त्यहाँभित्रको अब कुनै स्पेसल जस्तो तपाईँको सेन्टर छ भने त्यो स्पेसल सेन्टर अपडेट रहेको भए होला सेनाभित्रको, नत्र भए सेनाका यी बाहिर तपाईँको अन्तर्वार्ता दिँदै हिँड्ने सेनाका जनरलहरू भनेको त यो वर्ल्ड अहिलेको पछिल्लो लेटेस्ट उसमा त यिनीहरू पनि अपडेट त कोही पनि छैन। मैले त्यो एक दुईजना, मैले एकजना के सिलवाल भन्नेको हेरेको, त्यो इरान र अमेरिका युद्धको समयमा उनले त के दियो भने यो एक हप्तामा अमेरिकाले तपाईँको के भन्छ वारपार गर्छ भने त्यस्तो पटमूर्ख त रिडिङ छ। सैनिक जनरल अवकाश प्राप्त भए पनि सेना त सेना हो नि त होइन। हाम्रो भनेपछि अब यो खालको तपाईँको यो अन्तर्वार्ता दिँदै हेर्ने हिँड्ने अथवा यो कान्तिपुर शान्तिपुर काठमाडौँ पोस्टमा लेख्ने सेनाका जनरलहरूका धारणा हेर्ने हो भने त यिनीहरू शून्य छन् अपडेट। यो तपाईँको जुन के भन्दा त्यही अमेरिकन कोणबाट भन्दा बाहिर यिनीहरूले हेर्नै सक्दैनन्। हेर्नुहोस्, स्पेसल सेनाभित्र कुनै अर्को छ भने जस्तो दरबार हत्याकाण्डको कुरा त त्यही सेनाभित्रको पनि त एउटा पङ्क्तिले थाहा पाएन नि त। दिलीप रायमाझीले नै थाहा पाउनु भएन, रविन्द्र छेत्रीहरूले नै थाहा पाउनु भएन होला होइन। जस्तो माओवादी पनि आखिर त्यहाँको राणा सेन्टरले चलाएको कुरा त त्यो सेनाको एउटा नेसनलिस्ट तब्काले त थाहा पाएन नि त होइन। सिपाहीको जिन्दगी लेख्ने जनरलको पुस्तकको धारणा हेर्ने हो भने त, किनभने उहाँ पनि अब त्यो समयको चाहिँ के भन्दा प्रज्वल शमशेर माताहतकै जनरल हो, सिपाहीको जिन्दगी लेख्ने पनि। त्यसलाई हेर्ने हो भने त तपाईँको के भन्दा जस्तो सेनाभित्रको एउटा तब्काले त थाहा पाएन नि त होइन। यसरी सेनाभित्रैबाट माओवादी हिंसा के भन्दा संरक्षित रूपमा चलाइएको छ भन्ने कुरा त त्यहाँ पनि इमान्दार सिपाहीहरू त को त मृत्यु भयो होइन। जस्तो दाङमा मारिनेहरू, तपाईँको मङ्गलसेनमा मारिनेहरू होइन, तपाईँको के भन्दा अब त्यो देशभक्त सिपाहीहरूको त त्यहाँ पनि त के भन्दाखेरि क्षति भयो नि। जस्तो माओवादीमा पनि भएका देशभक्तहरू त मारिए नि, उनीहरू चाहिँ माओवादीभित्र पनि त त्यो तलकालाई त थाहा भएन नि त, षड्यन्त्र थियो त माथिकालाई थियो। जस्तो सेनाभित्र पनि तपाईँको षड्यन्त्र त के भन्दा त्यो एउटा तपाईँको ऊभित्र नै रह्यो, कोर टिमभित्र रह्यो सब, त्यो षड्यन्त्र त थाहा भएन नि त। यो पछि पो तपाईँको 62-63 पछि सेनाका जनरलहरूले पुस्तक लेख्दै गर्दाखेरि कुनै जनरलबाट केही कुराहरू खुलासा भएको छन्, अर्कोबाट अर्को अलिकति खुलासा भएको छ, अर्कोबाट अलिकति खुलासा भएको छ, सबै हेर्दाखेरि त ए यस्तो पो रहेछ भन्ने कुरा त त्यो निचोड त त्यहाँ निस्कन्छ नि त। जस्तो हामीले त त्यो पढेर तपाईँको त्यो निचोड निकाल्ने हो। यहाँ हामीकोमा के छ भन्दा पढ्ने प्रक्रिया कम छ कि। जस्तो किताब पनि के गर्नु, मैले धेरैको देखाएको छु, हाम्रो साथीभाइ झन् कोठाभरि लाइब्रेरीभरि पुस्तक राखेको छ, त्यो पुस्तक पढेका छैनन्। अनि त्यो के भन्दा सोको लागि राखेको, जस्तो उहीँ त्यो फुलहरू प्लास्टिकका फुलहरू त्यो भित्र फुलसुल राख्छन् नि, त्यस्तै त्यो किताब भनेको के भन्दा यो कस्तो पढ्ने रहेछ भन्ने एउटा सोको लागि राखेको त्यो किताब चाहिँ पुरै कुनै किताब पनि पढेको छैन। अनि ए यो किताबमा यस्तो छ र भन्छ, अनि किताब लाइब्रेरीमा छ होइन, ए यो किताबमा त यस्तो रहेछ, तपाईँको मैले त सुनेर पो हेर्दैछु भन्छ। यस्तो छ क्या हामीकोमा, होइन? त्यसले त्यो सबै कुराहरू बाहिर आएको छ नि त। त्यसले अब त्यस्तै तपाईँको चाहिँ भित्र अब त्यस्तो स्ट्रङ टिम छ सेनाको रिडिङ गर्ने भने होला, तर यो बाहिर तपाईँको लेख्ने बोल्नेहरू भनेको यो यिनीहरूको स्तर भनेको प्रहरीको हवलदार जति पनि छैन, किनभने प्रहरीको हवलदार त कम्तीमा जनताको बिचमा छ नि त, होइन? प्रहरीका हवलदार असैहरू अथवा इन्सपेक्टरहरू त जनताको बिचमा छन्, हेर्नुहोस् उनीहरू होला त्यसप्रति सहमति असहमति तपाईँको होला, पिपुल टु पिपुल छन् नि त, उनीहरूले त त्यो भूगोल त बुझेका छन्, होइन? त्यो प्रहरीको हवलदारसँग पनि तुलना हुन्न। यो अन्तर्वार्ता दिँदै हिँड्ने सेनाका चाहिँ तपाईँको चाहिँ जनरलहरू, होइन, यिनीहरूमा त शून्य नै छ। त्यो अमेरिकनहरूले जे पढाएको छ त्योभन्दा माथि तपाईँको चाहिँ यिनीहरू चाहिँ के भन्दा चाहिँ पुग्न सकेका छैन, होइन? अब स्पेसल भित्र छ भने त्यो छुट्टै कुरा हो, होइन? मैले यो कोणबाट भनेको के हो भन्दाखेरि मैले यहाँनिर यो प्रसङ्ग ल्याएको किन हो भने जस्तो यो अहिले प्रोफेसर जियाङको आयो, मैले यो पछिल्लो लेटेस्ट मैले किन पछ्याएको छु भने जस्तो यहाँको लेटेस्ट अपडेट छैन नेपाल, त्यो पुरानो तपाईँको चाहिँ ह्याङ भयो। अहिलेको चीन पनि पुरानो चीन होइन क्या, त्यो माओ लिउ साउचीकालीन चीन होइन, होइन न अहिलेको रुस छन् तपाईँको के भन्दा अब तपाईँको चाहिँ ब्रेजनेभ ख्रुश्चेभ, होइन, अब त्यो कालीन चीन तपाईँको चाहिँ चीन हो, त्यो ख्रुश्चेभ ब्रेजनेभकालीन चीन त होइन नि त, यो त अहिलेको त स्टालिनकालीन ख्रुश्चेभ ब्रेजनेभकालीन रुस त होइन नि, स्टालिनकालीन रुस त होइन यो त पुटिनकालीन रुस हो, होइन, यो त सी जिनपिङकालीन चीन हो। अब उनीहरू भनेको पुरै सभ्यताको कोणबाट आफ्नो तपाईँको चाहिँ के भन्दा पोलिटिकल ग्राउन्डलाई जोडेर सभ्यताको समेत उनीहरूले मल्टिपोलर वर्ल्डको परिकल्पना गरेका छन्, होइन? सभ्यताको आधारबाट समेत उनीहरू मल्टिपोलर वर्ल्डको तपाईँको के भन्दा योजना सहित छन्, होइन? त्यसले गर्दाखेरि तपाईँको भन्दा यसको प्रभाव त नेपालमा पनि पर्छ नि, होइन? यो पछिल्लो तपाईँको चाहिँ जियाङकै विचारलाई हेर्ने हो भने जस्तो उहाँले तिनवटा क्षेत्र देखाउनु भयो एसियामा, विशेष त चीन वरिपरिका क्षेत्र। अब जस्तो 2027सम्म चीनसँग अब जस्तो तपाईँको के भन्दा सामुद्रिक युद्ध अर्थात् सामुद्रिक टकराव हुन सक्ने कुरा त पेन्टागनकै छ नि धारणा, ठ्याक्कै त्यही आयो, पछिल्लो जियाङको पनि त्यही आयो। त्यो थर्ड वर्ल्ड वारको फाइनल गेमको रूपमा त्यसलाई, किनभने अहिले युद्धमा प्रवेश नगरेको त तपाईँको चाहिँ अब यो क्षेत्र हो, होइन? अब अरू त तपाईँको भन्दा मध्यपूर्व युद्धमा छ, युरोप पनि युद्धमा छ, युक्रेन तपाईँको झन् के भन्दा रुस युद्ध भइसकेपछि युरोप पनि युद्धमा छ, जस्तो अमेरिका पनि युद्धमा छ, अनि इजरायल इरान युद्धमा सहभागी भएपछि युद्धमा प्रवेश नगरेको त यो चीन वरिपरिको क्षेत्र हो नि त। चीन वरिपरिको क्षेत्र पनि युद्धमा प्रवेश गर्यो भने त त्यो त थर्ड वर्ल्ड वारकै रूप भयो, थर्ड वर्ल्ड वारको फाइनल तपाईँको झन् गेमतर्फ भन्नुहोस् न, होइन? त्यो संसार नै ध्रुवीकरण भयो नि त त्यहाँनिर, होइन? त्यसले सम्भवतः यो पार्टबाट फेरि यो त पेन्टागनको पनि छ, पेन्टागनको रिपोर्ट पनि छ 27सम्म। अब यो इजरायल इरान र सम्भवतः यो अमेरिका इरान युद्धले अमेरिकालाई घोडा टेकाएको हुनाले अब अमेरिका त्यहाँनिर कति भिड्न सक्छ त्यो आफ्नो प्रश्न चिन्ह भयो। नभए त पेन्टागनको 27सम्म अब त्यो के भन्दा जलयुद्ध त्यो द्वन्द्व चाहिँ चीनसँग हुन सक्ने प्रक्षेपण त अमेरिकाको छ, होइन? भनेपछि सम्भवतः पछिल्लो जियाङको पनि यो पार्टबाट चाहिँ तपाईँको चाहिँ आएको चाहिँ देखिन्छ। त्यसले त्यसको प्रभाव नेपाल पनि पर्छ, होइन? त्यसले यहाँ तपाईँको चाहिँ हाम्रो नेतृत्वले यो हिजो राजा मारेर तपाईँको एउटा परिवारलाई देखाएर खेल्दा जस्तो अथवा कसैले देखाएर खेल्दा जस्तो सजिलो अब नेपालको सेनालाई छैन है। सेनाले समयमै तपाईँको जुन के भन्दा ट्र्याक लिन सकेन भने अफगानिस्तान र कम्बोडियाको नियति तपाईँको जुन के भन्दा भोग्न नपर्ला भन्न सकिँदैन, होइन? मैले तपाईँको चाहिँ देखिराखेको चाहिँ तपाईँको चाहिँ पछिल्लो चाहिँ यो किन राजनीतिले यसरी लैजान्छ नि, त्यो तपाईँको चाहिँ के भन्दा त्यो आँधी आउनु अगाडिको सन्नाटा जस्तो के, होइन? त्यसले त्यो कमजोर राजालाई धम्किया जस्तो सजिलो पनि होइन, हिजो पार्टीको ब्यानरमा खेलेको जस्तो सजिलो पनि होइन, होइन? त्यो अवस्थामा त इन्डियाको स्थिति त देखिसकियो नि, किनभने अब रुसले पनि तपाईँको चाहिँ अब रुसी आक्रमणबाट इन्डियन नागरिकहरू मरे भनेपछि त इन्डियनलाई पनि त चेतावनी हो नि त, होइन? यदि वेस्टर्न उसमा त गइस् भने तेरो खैरियत छैन भन्ने कुरा त अघोषित रूपमा रुसले दिएको चेतावनी हो। भनेपछि नेपाल चाहिँ कहाँ उभिन्छ त्यो अवस्थामा, होइन? त्यसैले हामीले के भन्दाखेरि महेन्द्र यो एकीकरणको लिगेसीको जगमा मात्र व्यवस्थापन भन्नुको अर्थ त्यो हो। फेरि दरबार वरिको राणा केन्द्र पनि के हो भन्दाखेरि त्यो वीरेन्द्र मार्ने केन्द्र हो, त काम लाग्दैन। राजा वीरेन्द्र मार्ने केन्द्र त दरबार वरिपरिको राणा सेन्टर पनि हो नि, त्यो त लुगाएर चाहिँ लुक्दैन नि, होइन? त्यो कनेक्सन भनेको त तपाईँको के भन्दा सेनामा राणा, प्रहरीमा राणा, त्यहाँ वरिपरि पनि त राणा। त्यो राणा सेन्टरभन्दा बाहिरबाट हामीले व्यवस्थापन भन्नुको अर्थ चाहिँ यहाँनिर हो, होइन? त्यसले अब कहाँ उभिन्छ नेपाल? अब यो तपाईँको झन् के भन्दा बिपीले यो भन्नुभएको थियो, अनि किसनजीले यो भन्नुभएको थियो भनेर नेपालको भोरान्ती चाहिँ जोगिन्छ। अब तपाईँको झन् यो भन्नुभएको थियो भनेर जोगिन्छ नेपालको, होइन? यदि सही समयमा सेनाले चाहिँ के भन्दा आफ्नो ध्यान चाहिँ पुर्याएन भने, र मैले यो बाहिर मैले यो भनेको मैले के हामी त के भन्दाखेरि एकीकरणको लिगेसीको व्यवस्थापन होस् भन्ने कुरा, व्यवस्थापन सहितको सुरक्षित रहोस् भन्ने कुरा हो, होइन? अब भिरबाट लड्न लाग्यो भने राम राम भन्नुभन्दा अरू विकल्प त हामीसँग छैन, होइन? मैले यो किन भने यो सेनाका बाहिर जो बोल्ने जनरलहरू छन्, यो मिडियामा बोल्नेहरू, यिनीहरूको बुझाइको कोण हो भने सेनाभित्र छुट्टै किसिमको बुझाइ छैन भने सेना विघटन चाहिँ तपाईँको झन् के भन्दा यस्तो बुझाइ हो भने यसले चाहिँ के भन्दा यो बुझाइ मार्फत नेपालको सेनाले हेरेको छ भने त्यसले सेनालाई दुर्घटनामा लैजान्छ। मैले यी जनरलहरूका मैले मसिनो गरी हेरेको छु, होइन? यिनीहरूको बुझाइको ट्रेन यही नै ट्रेन सेनाको हो भने यसले दुर्घटनामा लैजान्छ। यो कम्बोडिया र तपाईँको अफगानिस्तानको नियति सेनाले चाहिँ नि भोग्नु नपर्ला भन्न सकिँदैन, होइन? किनभने ग्लोबल पोलिटिक्स यो निकै तपाईँको पेचिलो बनेर गएको छ। त्यसले यो जोड र कोणबाट पनि बुझ्नुपर्छ पछिल्लो भू राजनीतिलाई। धन्यवाद।